पछिल्लो समय सामाजिक सञ्जालमा अत्याधिक भाइरल भइरहेको मकवानपुर गढी 8मा रहेको बुढीचौर को को जानुभयो त घुम्न? जाने होइन? हरियाली वातावरण, प्राकृतिक सुन्दरता र कुहिरोले ढाकिएको सुन्दर खुडेदारको डाँडा, जहाँ जान साँच्चीकै मन आतुर भएर आउँछ। पछिल्लो समय चर्चामा रहेको खुडेदार बुढीचौरमा दिनहुँ पर्यटकहरू अवलोकनको लागि पुग्ने गरेका छन्। नजाउन् पनि किन? प्रकृतिको सुन्दर परिदृश्य हेर्न हरेकको मन लोभिन्छ। तर के सामाजिक सञ्जालमा भिडियोमा देखेको सुन्दर बुढीचौरसम्म पुग्न त्यहाँका बाटाहरू सहज छन् त? हो, तपाईहरूको यात्रा सहज बनाउनका लागि हामी तपाईहरूमाझ बुढीचौरसम्म पुग्ने बाटोको बारेमा बताउन गइरहेका छौँ। बुढीचौर पुग्नै लाग्दा हामीले खोलाको किनारै किनार पहाडको खोजबाट यात्रा गर्नुपर्ने हुन्छ। बर्खायाममा यसरी पहाडको खोजबाट यात्रा गर्नु निकै नै जोखिमपूर्ण रहन्छ, किनभने जति बेला पनि खोला किनारमा बाटो भएको कारण बर्खायाममा बाढी आउने सम्भावना त रहन्छ नै। ठुला ठुला पहाड र भिरालो तथा जोखिमपूर्ण भूभाग भएको कारण पहिरोको जोखिम पनि अत्यन्तै धेरै रहेको छ। हामी हिँड्दा हिँड्दै पनि हाम्रै आँखा अगाडि पहिरोको ढिस्को खसेको थियो। यसर्थ तपाईँहरू त्यहाँ जाँदै हुनुहुन्छ भने बाटोमा पनि सजगता अपनाएर जानुहोला, साथै पहाडका माथिल्ला भागतर्फ पनि निहाल्दै जानुहोला। बुढीचौर यति रमणीय छ कि जो कोहीलाई यहाँ पुगेपछि मोहित पार्दछ। यति सुन्दर र रमणीय स्थानलाई स्थानीय प्रदेश सरकार तथा सङ्घीय सरकारले यहाँको भौगोलिक अवस्था र स्थानको सुरक्षा अवस्थालाई ध्यानमा राख्दै यहाँसम्म पुग्नको लागि स्तरीय बाटो निर्माण गर्नुपर्ने आवश्यकता देखिन्छ। यसो गर्न सके यहाँ घुम्न आउने पर्यटकहरूको लागि आवतजावत गर्न सहज हुनुको साथै सुरक्षाका हिसाबले पनि ढुक्क महसुस गर्न सक्नेछन्। तर यहाँ कुनै पहल नभएको भने होइन, खुडेदार पदमार्ग बनेका छन्। यहाँ अवलोकन गर्नको लागि विभिन्न खालका संरचनाहरू बनेका छन् र बन्ने क्रममा पनि छन्। तर यति मात्रै पुग्दैन, यहाँसम्म पुग्नकै लागि बाटो स्तरीय नहुँदा निकै नै जोखिमपूर्ण यात्रा गर्नुपर्ने हुन्छ। फेरि यो बाटो जोखिमपूर्ण तथा साहसिक यात्रा गर्न चाहनेहरूको लागि भने निकै महत्त्वपूर्ण र चाखलाग्दो यात्रा रहन्छ। समग्रमा भन्नुपर्दा बुढीचौर अत्यन्तै सुन्दर र मनमोहक स्थान हो। यहाँ जानकै लागि बाटोमा निकै जोखिम मोल्नुपर्ने हुँदा सम्बन्धित निकायले ध्यान दिए यस ठाउँमा पर्यटकको आवतजावत सहज बनाउनुको साथै शान्ति सुरक्षा कायम गर्नु आवश्यकता देखिन्छ। बुढीचौर पुग्न हेटौडाबाट दुईवटा बाटो प्रयोग गर्न सकिन्छ। हेटौडाबाट चौगडा चुचेखोला हुँदै गढी निस्केर पनि जान सकिन्छ भने हेटौडाबाट सामरी पुल हुँदै सिमलटार, धादिङ, भालुखोला, डुम्रेकुना हुँदै बाँच सुकौरा भएर पनि जान सकिन्छ। सामरी पुल हुँदै धादिङदेखि सुकौरा भएर जाने बाटो छोटो बाटो हो। यो बाटो अधिकांश रूपमा स्ल्याब ढलान गरिएको छ, तर केही स्थानहरू भने निकै जोखिमपूर्ण रहेको कारण यहाँहरू जाँदा सतर्कता भने अपनाउनु पर्ने हुन्छ। यदि तपाईँहरू पनि यहाँ यात्रा गर्दै हुनुहुन्छ भने सो स्थानको जानकारी लिएर मात्र र आवश्यक सजगता अपनाएर मात्र यात्रा गर्नुहोला।